थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। पशुपालन व्यवसायमा पशुहरूको राम्रो स्याहार सुसार र उचित व्यवस्थापन मिलाउन सके सोचे अनुरूप मुनाफा लिन सकिन्छ। विशेष गरी गर्भिणी तथा सुत्केरी माउको र बाछा बाछीहरूको हेरचाह एक महत्त्वपूर्ण कार्य भएको हुनाले पशुपालक किसानले आवश्यक चाजोपाजो मिलाउनको लागि सबै सम्भावित र आवश्यक कार्यहरूको मिति सहितको समयमा नै तालिका बनाई व्यवस्थित गरिसकेको हुनुपर्दछ। आउनुहोस् हेरौँ गर्भिणी तथा सुत्केरी गाई भैँसीको उचित तरिकाले हेरचाह गर्ने विधि अर्थात् तरिका सम्बन्धी जानकारीमूलक रिपोर्ट। पशुपालन व्यवसायमा पशुहरूको राम्रो स्याहार सुसार र उचित व्यवस्थापन मिलाउन सकेमा मात्र व्यवसायले राम्रो फाइदा लिन सक्छ। पशुपालन व्यवसाय सञ्चालन गर्दा सबै सम्भावित र आवश्यक कार्यहरूको मिति सहितको समयमा नै तालिका बनाई व्यवस्थित गरिसकेको हुनु पर्दछ। गर्भिणी तथा सुत्केरी माउको र बाछा बाछीहरूको हेरचाह एक महत्त्वपूर्ण कार्य भएको हुनाले फार्म धनीले आवश्यक चाजोपाजो मिलाउनको लागि पनि यस कार्यले सहज बनाउँदछ। पशुधनीले गाई भैँसी ब्याउने अवधि थाहा पाउनु पर्दछ। साधारणतया बाली गएको 9.5 महिना अर्थात् 280 दिनपछि गाई ब्याउँछ भने भैँसी 310 दिनमा ब्याउँदछ। माउले गर्भधारण गरेपछि लगभग 6 महिनासम्म पोषक तत्त्वहरूको आवश्यकतामा वा थप दानामा विशेष जोड दिनु पर्दैन। तर माउ ब्याउनु अघि 2-3 महिना अघि गर्भाशयमा रहेको बच्चाको तौल अत्याधिक मात्रामा बढ्दछ। यस अवस्थामा गर्भिणी माउलाई जीवन निर्वाह आहारामा थप पौष्टिक आहारा दिनुपर्दछ। दुध दिइरहेको गर्भिणी माउलाई ब्याउनुभन्दा 2 महिना अघिदेखि दुध सुकाउनु पर्दछ र पोषणयुक्त आहाराको व्यवस्था मिलाउनु पर्दछ। यस अवधिमा माउलाई जीवन निर्वाहको लागि र गर्भाशयमा हुर्किरहेको गर्भको लागि अति पोषिलो तथा रोग प्रतिरोधक बिगौती दुध उत्पादनको लागि तथा आउने बेतको लागि शरीरमा पोषण तत्त्वहरू पर्याप्त मात्रामा भण्डारण गर्नका लागि बढी पोषणयुक्त आहाराको जरुरत पर्दछ। त्यसैले ब्याउने सम्भाव्य मिति याद गरी राख्नु पर्दछ। सुत्केरी माउको स्याहार गर्दा शीताङ्ग वा दुधे ज्वरो सम्बन्धमा धेरै दुध दिने गाई भैँसीलाई खनिज तत्त्वहरू खास गरी क्याल्सियमको कमी र शीताङ्ग वा दुधे ज्वरोबाट बचाउन दैनिक आहारामा कम्तीमा 25 ग्राम बोन मिल मिसाई खान दिनु पर्दछ। तर दानामा उचित मात्रामा क्याल्सियम भए यो मात्रा दिनु पर्दैन। साथै प्रशस्त पोषिलो हरियो घाँस पनि दिनु पर्दछ। ब्याउनु एक हप्ता अघिदेखि नै भिटामिन डी को सुई दिनु पर्दछ। गाई भैँसीको सुतबाट पानीका फोका निस्कन्छ। उक्त पानीको फोका फुटेपछि बच्चाको अगाडिको दुवै खुट्टा र थुतुनो सुतबाट बाहिर निस्कन्छ। बच्चा राम्रो अवस्थामा जन्मिँदा अगाडिको खुट्टाहरू फाटिने, टाउको दुईटा खुट्टाको बीचमा रहने, साथै शरीर र पछाडिको खुट्टाहरू सिधा अवस्थामा रहन्छन्। गाई भैँसी ब्याएपछि तत्काल गर्नुपर्ने क्रियाकलापहरूमा गाई भैँसी ब्याएपछि सर्वप्रथम मनतातो पानीले सकेसम्म पोटास या डिटोल मिसाएर फाँचो कल्चौडो वरिपरि राम्रोसँग सफा गर्नुपर्दछ। प्रत्येक थुनबाट 3 देखि 4 सर्का दुध दुहेर फ्याँकिदिनु पर्दछ। यसो गर्दा थुनमा रहेका कीटाणुहरूलाई हटाउन सकिन्छ। त्यसपछि बच्चालाई बिगौती दुध खुवाउनु पर्दछ। दुध दुहुने बेलामा गाई भैँसीको शरीरले अक्सिटोसिन नाम गरेको हार्मोन निकाल्दछ र यसैको कारण पशुले दुध छाड्दछ। यो हार्मोनको असर करिब 7 मिनेटसम्ममा हराएर जाने हुनाले दुध फटाफट दुहुनु पर्दछ। दुध दुहुँदा मुठीमा थुन राखेर निचोर्नु पर्दछ। नङ लाग्ने गरी तान्नु हुँदैन। यसो गर्दा थुनमा नङले घाउ लागेर थुनेलो हुन सक्दछ। गाई भैँसीलाई ब्याएको 2 महिना नपुगी साँडे राँगो लगाउनु हुँदैन, किनकि पाठेघर पहिलाको अवस्था वा सामान्य अवस्थामा आउन करिब 2 महिना लाग्दछ। त्यसैले 2 महिना नपुग्दै बाली लगाएमा गाई भैँसीको स्वास्थ्यमा प्रतिकूल असर पर्न जान्छ। गाई भैँसीको दुध उत्पादन पहिलो बेतबाट चौथो बेतसम्म बिस्तारै बढ्दै जान्छ र पाँचौं बेतबाट क्रमशः घट्दै जाने हुनाले गाई भैँसी खरिद गर्दा कुन बेतको हो थाहा पाइराख्नु पर्दछ। नियमित रूपमा परजीवी नियन्त्रणको औषधि खुवाउने गर्नु पर्दछ भने सरुवा रोगको रोकथामको लागि भ्याक्सिनेसन गर्नु पर्दछ। कार्यक्रम डेरी दर्पणमा आज हामीले गर्भिणी तथा सुत्केरी गाई भैँसीको उचित तरिकाले हेरचाह गर्ने विधि अर्थात् तरिका सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 015530 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।